समीक्षाजी, हाम्रो समीक्षा अधिकारीजीले होइन भनेर भनिसक्नुभयो, दुर्गेश थापाले होइन भनिसक्यो, तर बाँकी मान्छेले बयान दिएको छैन र भन्ने सुनेको छु मैले।
त्यसो भए बयान नदियो भने त फेरि कति दिन जेल बस्ने? टुङ्गै छैन।
तिनीहरूलाई थुन्ने, जो भिक्टिम भनिरहेछ उसले होइन भनिरहेछ, हो भनेर भन्ने मान्छे थुन्नु परेन।
आदरणीय दर्शकबिन, पछिल्लो समय चुनावी माहौल निकै तातेको छ। अब मात्रै केही दिनमा चुनावमा भोट कसलाई हान्ने भन्ने चर्चा चलिरहेको बेला हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ जय सर।
धन्यवाद।
के छ सर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
जय सर, जुन रूपमा पछिल्लो समय काठमाडौँको मेयरमा बालेन शाहको चर्चाले निकै आकाशिएको छ, आकाश चुमेको छ, तपाईँको भोट कसलाई?
हजुर, बालेनलाई नै हो,
खुलेर हो, डर लाग्दैन?
खुलेर हो। मैले योभन्दा अगाडि साइलीकै इन्टरभ्यू पनि बनाएको थिएँ, मैले कसलाई सपोर्ट गर्छु भनेर होइन, अहिले पनि भन्छु होइन, काठमाडौँको मेयरमा म बालेन शाहलाई नै सपोर्ट गर्छु।
बालेन शाहलाई मात्रै सपोर्ट गर्नुको कारण के छ एकछिन?
होइन, उसको भिजन मलाई राम्रो लाग्यो। एक त युवा हो पहिलो कुरो, कति बुढाखाडाहरू जो के अरे वृद्ध भत्ता पाउने बेलाको मान्छेहरूलाई जिताएर बस्ने हामीले, कति पार्टी भनेर बसिरहने, एउटा स्वतन्त्र मान्छेहरूलाई पनि जिताउन युवा हो होइन। र उसको भिजन युवा भनेर मात्र होइन, युवा भनेर कोही अब अर्को मान्छे उठ्ला अरे, तिमी उठ्ला अरे, उता उठ्ला अरे, उता उठ्ला अरे,
भिजन हेर्नु भयो,
त्यो होइन नि त। तर बालेनसँग एउटा भिजन छ, काठमाडौँलाई एउटा बनाउँछु भन्ने उसको एउटा अठोट छ, त्यसलाई मैले
बालेन शाहले काठमाडौँलाई बनाउन सक्छ त?
सक्छ, उसँग भिजन छ।
होइन जय सर, तपाईँ ननाडेर भन्नुहोस्, कतिपयले त मधेसी भनेर विभिन्न किसिमका आक्षेप लगाएका छन्, कटाक्ष गरेका छन्
ए त्यो खाते पाते झारपातेले भन्ने कुरो हो होइन। बालेनसँग मधेसी होइन, मधेसी भए पनि के भयो त, हाम्रै तराई हो नि त होइन।
नेपाली।
अहिले म मधेसवादी दलहरू कम त हिँड्छ अहिले,
तपाईँले थाहा छ नि, जातीय मुद्दा अहिले धेरै उठेको छ बालेन शाहमाथि।
उठायो
जातीय
तर त्यो गलत कुरा हो। केही मान्छेले उठायो के अरे बालेन शाह काठमाडौँको होइन अरे, होइन नरदेवीको हो, मलाई थाहा छ यार, उनीहरूलाई फुच्चे बेलादेखि चिन्छु म। अनि एउटा कुरो उसलाई के अरे मुस्लिम शाह भनिरहेको छ होइन त्यो, अब मुस्लिम भए पनि के फरक पर्थ्यो त?
होइन, यहाँ त जातिको आधारमा, धर्मको आधारमा विभेद गरिन्छ नि।
धर्मको आधारमा, तर त्यो गर्नु हुँदैन थियो। तर केही पार्टीहरूले उ गर्यो होइन। पहिलो कुरो होइन, बालेन शाह मुस्लिमै भयो भने हामीलाई के मतलब, हिन्दू भए के मतलब, बुद्धिस्ट भए के मतलब, किराँत भए के मतलब, हाम्रो त राम्रो मान्छे छान्ने हो नि त, भिजन हेर्ने हो।
भिजन हेर्ने हो भने
अनि पहिलो कुरो होइन, एउटा म क्लियर गराइदिन चाहन्छु, बालेन शाह हिन्दू हो पहिलो कुरो हो। तर म धर्मको कुरा गर्ने मान्छे त होइन, सोधिहाल्यो त्यो भएर भने मैले होइन। र के अरे मधेसी शाह भन्ने कुरा आयो, त्यो पनि होइन, काठमाडौँकै एकदम ठेट बासिन्दा हो। त कति मान्छेले त्यो चुनावी त्यो प्रोपोगन्डा के त्यो एकदम गलत कुरा हो,
चुनावमा त यहाँ जे पनि गर्न मिल्ने रहेछ नि त जय सर।
त्यो हो, यही त गलत छ नेपालमा। हुन त नेपालमा मात्र होइन, अन्त पनि त्यस्तै हुन्छ, इन्डियामा पनि त्यही हो होइन, श्रीलङ्का त्यही हो, पाकिस्तान त्यही हो, बङ्गलादेश त्यही हो, सबमा त्यही गर्छन्। तर एउटा कुरो होइन, मान्छेको काम हेर्ने हो, मान्छेको भिजन हेर्ने हो, जात हेर्ने होइन, धर्म हेर्ने होइन। जस्तै बालेन शाह चाहे जुनसुकै धर्मको होस्, चाहे जुनसुकै जातको होस्, त्यो मलाई मतलब छैन, उसको मलाई भिजन मन परेर म उसलाई भोट हाल्छु भनेर। र अर्को कुरो यो भन्दा भन्दै होइन, बालेन शाहको टक्करमा हाम्रो केशव दाई पनि हुन्छ, केशव स्थापित, उहाँ पनि राम्रो छ है फेरि। तर मैले चाहिँ अलिकति
यो चुनावमा कसको कसको प्रतिस्पर्धा होला तपाईँलाई काठमाडौँमा?
केशव स्थापित, बालेन शाह, सृजनाजी पनि तिनजनाको हुन्छ, तिनजनाको हुन्छ, जित्ने चाहिँ बालेनले हो, 100% 100% जित्छ।
तिनजनाको। कसरी भन्न सक्नुहुन्छ भने 100% उहाँले नै भनेर
म एउटा पब्लिकमा एकदम भित्ने मान्छे हो नि त,
पब्लिकको बुझ्नु भएको छ मन
मैले बुझेको छु, म बुझेको छु होइन। पब्लिकहरूले बालेनलाई यति अहिले पछ्याएर चाहिँ एउटा कुरा होइन, कहिले भोट हाल्न नजाने मान्छेहरू पनि अहिले भोट हाल्न जाँदैछ।
बालेनको लागि?
जस्तै अस्तिको पालि मैले भोट हालिनँ नि,
तपाईँ अहिले जान्नुहुँदैन
योपालि हाल्छु, हाल्ने मात्र होइन, मेरो साथीभाइ, मेरो छरछिमेक सबलाई हाल्न लाउँछु। तर उहाँहरूको आफ्नो आफ्नो इच्छा हो, तर भोट हाल्न सबैजना जाउँ। 30 गते, वैशाख 30 गते भोट हाल्न सबैजना जाउँ, चाहे काङ्ग्रेसलाई हाल्नुहोस्, चाहे कम्युनिस्टलाई हाल्नुहोस्, चाहे माओवादीलाई हाल्नुहोस्, चाहे राप्रपालाई हाल्नुहोस्, चाहे स्वतन्त्रलाई हाल्नुहोस्, हाल्न चाहिँ जानुहोस्।
होइन जय सर?
भोट भने हामीले 5 वर्षपछि एउटा अधिकार पाउँछ क्या, त्यो बेला पनि घरमा सुतेर बसेर हुन्छ।
भोट पनि हाल्नुपर्छ क्या, आफूलाई मनपर्ने मान्छेलाई हाल्ने हो। तर सबलाई म के भन्न चाहन्छु भने राम्रो मान्छेलाई भोट हाल्नु होला, त्यति हो।
होइन जय सर, तपाईँलाई थाहा छ नि बालेन शाहले नारी हिंसा गर्यो, नारीमाथि एकदमै कटाक्ष गर्यो, त्यो किसिमको र्याप गायो भनेर अहिले निकै विरोध गरिरहेछन् नि विरोधी पक्षहरूले।
त्यो एकदम गलत कुरा हो। एउटा कुरा होइन, ऱ्यापमा अलिकति छाडा शब्द हुन्छ वर्ल्डमै, तर होइन नेपाली ऱ्याप गायकहरूमा बालेन शाहको जतिको होइन अलिकति त्यो के भन्छ त्यसलाई
म्याच्योर
म्याचर भन्दा नि त्यो शब्दहरूको चयन उसको राम्रो छ क्या। उसले जस्तै उसको बलिदान भन्ने गीत सुन्नुभएको छ,
सुनेको छ।
अनि अर्को एउटा गीत छ के अरे म हेरिरहन्थेँ त्यो गीतको बोल बिर्सिने बानी छ। एउटा अरू ऱ्याप गायकभन्दा जस्तै ब्रिटेन छ, लाउरे छ होइन, जिबब छ, तर ऱ्याप गाउनेमा पनि होइन बालेनको शब्द चयन चाहिँ राम्रो छ क्या। उसले देशको बारेमा बोल्छ पहिलेदेखि।
हजुर, जुन रूपमा जय सर तपाईँलाई थाहा छ अहिले विरोधीहरूले त अब धेरै भनिसके, आमा दुईवटा आमा छन्, एउटा आमालाई वृद्धाश्रममा राखेको छ पनि भने, अनेकौँ गरे। तर तपाईँले जो लोकल जनता छन् नि त्यहाँका भित्रका भिजेका जनताहरू, उहाँहरूको मनमा तपाईँले बसेर तपाईँले हेर्नु भएको छ, सोध्नु भएको छ उहाँलाई?
यो बारेमा जस्तै उसको दुईवटा आमा, एउटा आमा वृद्धाश्रममा भन्ने जुन कुरा ल्यायो नि अन्य पार्टीका मान्छेहरूले, त्यो एकदम गलत कुरा हो। एउटा नरदेवी हो, काठमाडौँको बासिन्दाहरूलाई सबलाई थाहा छ हो। के उसको बुवाले दुईवटा बिहा गरेर त गर्यो त, मेरो बाबुको पनि त 42वटा स्वास्नी हो होइन, पहिला पहिला हुन्थ्यो यो चल्थ्यो, तर वृद्धाश्रममा छ भन्ने कुरो गलत हो। उहाँको घरमा हुनुहुन्छ, मलाई थाहा छ नि त त्यो कुरो।
तपाईँ घर जानुभएको छ?
ल किन जानु नरदेवी, ल हामी सँगसँगै हो। एउटा तर एउटा चुनावै जित्नको लागि होइन यो मुस्लिम हो, यो तराईवासी हो, मधेसी हो, त्यो भन्ने यो ठुल्ठुलो
कतिपयले त काठमाडौँ बाहिर सार्दैछ, आफ्नो जनकपुरतिर लिँदैछ पनि भने,
त्यो एउटा आफ्नो भिजन हो होइन। एउटा कुरो मेरो पर्सनल रूपमा सोध्नुहुन्छ भने म पनि त्यही भन्छु, किनकि सबै काठमाडौँ मात्रै नेपाल होइन नि त, अरू ठाउँ पनि विकास हुनु पऱ्यो क्या, अरू ठाउँ पनि विकास हुनु पऱ्यो। एउटा कुरो सबै काठमाडौँको भोट लिस्टमा 3 लाख चाहन्छन् रहेछ, तर काठमाडौँमा कति बस्छ? 80 लाख बस्छ। अनि एउटा कुरो होइन, मेरो पर्सनल कुरा सोध्नुहुन्छ भने साह्रै नै हुन्छ, कम त जाम हुन्छ। अहिले हामी यहाँ सुटिङमा आइरहेको छौँ, सुटिङमा आउन मलाई 3 घन्टा लाग्यो जामले, किन सबैको केन्द्र कहाँ बनाएको छ? काठमाडौँ बनाएको छ, काठमाडौँमा छ।
सबै बसाइसरै काठमाडौँमै छ।
जस्तै सबै ठाउँमा विकास भयो भने सबैले काठमाडौँ ताक्दैन नि त, कोही चितवन जाला, कोही धनगढी जाला, कोही महेन्द्रनगर जाला, कोही विराटनगर जाला, त्यो कारणले भन्नुभयो होला होइन। नसारे पनि हुन्छ, सारे पनि हुन्छ, खै म त यसमा दोहोरो मन परेँ।
दोबर गर्नुभयो। अनि देशभरि अन्य युवा नेताहरूको पनि चर्चा छ, त्यस्तै गरी चितवनमा रेणु दाहालको चर्चा, अर्थात् चर्चा भनौँ कि विरोध भनौँ, त्यो पनि धेरै छ।
चितवनमा चाहिँ होइन म रेणु दाहालजीलाई सपोर्ट गर्छु, उहाँले राम्रो काम गर्नुभएको छ।
धेरैले विरोध गर्नुभएको छ, फेरि तपाईँ पनि गाली खानु होला।
ए त विरोध होइन, गाली खाए खान्छ, उहाँले राम्रो राम्रो काम गरे मान्छेले राम्रो भन्नु पऱ्यो नि त यार। रेणु दाहालजीले त्यहाँ धेरै राम्रो काम गर्नुभएको छ, किन हामी सुटिङमा गइरहेको हुन्छौँ त्यहाँ। रेणु दाहालजीले राम्रो काम गर्नुभएको छ, उहाँलाई भोट हाल्नु होला,
चितवनमा रेणु दाहाललाई जिताउनुपर्छ।
जिताउनुपर्छ। यदि उहाँले बोलाउनु भयो भने होइन, उहाँ अहिले बेलुका पनि जान तयार छु,
रेणु दाहालले यदि जयकिशनलाई बोलायो भने अहिले पनि जान तयार।
अहिले राति हिँडिदिन्छु, यहाँ सुटिङ सिद्धिने छ।
खुलेर भोट माग्न सक्नुहुन्छ?
जस्तो होइन, उहाँले राम्रो काम गर्नुभएको छ रेणु दाहालजीले, उहाँको लागि म खुलेर भोट माग्न सक्छु।
छोरी भनेर त होइन नि
जस्तो अहिले म काठमाडौँमा बालेनलाई भनिरहेको छु नि त, जस्तै म चन्द्रगिरी नगरपालिका काठमाडौँ नै हो, मेरो घर थानकोटमा नै छ नि त। त्यहाँ चाहिँ होइन म काङ्ग्रेसलाई फेरि म भोट माग्छु, भोलि म जुलुसमा जाँदैछु।
काङ्ग्रेसको।
त्यहाँ घनश्याम गिरी दाई उठ्नु भएको छ, मेरो जिग्री दाई हो।
तपाईँको सपोर्ट कसलाई हो एक्ज्याक्ट थाहै भएन कि सर।
राम्रो मान्छेलाई, जस्तै काठमाडौँ चन्द्रगिरी नगरपालिकामा म काङ्ग्रेसलाई सपोर्ट गर्छु, घनश्याम गिरी। र मेरो घर भएको वडा 7 नम्बर वडा हो काठमाडौँमा, 7 नम्बर वडाको वडा अध्यक्ष शम्भु केसी, म उहाँलाई सपोर्ट गर्छु।
कुन कुन ठाउँमा कसलाई सपोर्ट गर्नुहुन्छ ल भनिदिनुहोस्।
काठमाडौँ नगरपालिकामा म बालेन शाहलाई सपोर्ट गर्छु। चितवनमा भन्नुहुन्छ भने म रेणु दाहाललाई सपोर्ट गर्छु। अब उता धनगढीमा भन्नुहुन्छ भने हाम्रो हमालजीलाई सपोर्ट गर्छु, गोपी हमाललाई।
त्यसै हो, किन राम्रो मान्छेलाई सपोर्ट गर्ने त हो नि। एउटा भोट हाल्ने भने 5 वर्षपछि एकचोटि आउँछ यार, सबैजना भोट हाल्न जाउँ, म त त्यही भन्छु, सबैजना भोट हाल्न जाउँ। किनभने एक दिन हो, एकछिन लाइन बसेर केही फरक पर्दैन, दिनभर लाइन बस्नु पर्ने परोस्। किनभने हाम्रो कैयौँ युवा युवतीहरू विदेशमा हुनुहुन्छ, उहाँले भोट हाल्ने अधिकार पाएको छैन। के अरे विदेशको रेमिट्यान्स चल्ने, तर होइन उहाँहरूको भोट नचल्ने, उहाँहरूले भोट हाल्न पाउनुपर्छ।
भोट हाल्न पाउनुपर्छ भन्ने तपाईँको कारण।
तर अब छैन, योपालि छैन। तर जति पनि नेपालमा हुनुहुन्छ उहाँहरू सबैजना एक दिन अल्छी नगर्नु होला, सबले भोट हाल्न जानु होला।
अब जय सर, अर्को कुरा तपाईँ निरन्तर बोलिरहेको कुरा पल शाहको विषय, पल शाहको विषयमा के छ नयाँ अपडेट? धेरै दर्शकहरूले पल शाहलाई रिहाई भएको हेर्न कहिले पाउने?
खै अब हामीले अस्ति 22 गते पाउने भन्ने सोचिरहेको थियौँ, त्योभन्दा अगाडि पनि पाउने भन्ने सोचिरहेको थियौँ, तर भइरहेको छैन। खै के भइरहेछ है?
बुरुकानी कहाँ अट्कियो त?
खै त्यो केही मान्छेहरूले बयान दिएको छैन भन्ने सुनिरहेको छु मैले, जो साँचीहरू थियो नि, नवलपुरको बयान चाहिँ त्यहाँ भएको छैन भन्ने कुरा आइरहेछ। मैले सुनेअनुसार हो कि मलाई थाहा छैन, किनभने यो कानुनी प्रक्रिया हो होइन। त्यसमा मैले सुने चाहिँ जस्तै समीक्षाजी, हाम्रो समीक्षा अधिकारीजीले होइन भनेर भनिसक्नुभयो, दुर्गेश थापाले होइन भनिसक्यो, तर बाँकी मान्छेले बयान दिएको छैन र भन्ने सुनेको छु मैले।
त्यसो भए बयान नदियो भने त फेरि कति जेल बस्ने? टुङ्गै छैन।
तिनीहरूलाई थुन्ने, जो भिक्टिम भनिरहेछ उसले होइन भनिरहेछ, हो भनेर भन्ने मान्छे थुन्नु परेन। खै त नेपाली सरकार, खै त कानुन, खै त न्याय? सम्मानित अदालत, सम्मानित अदालत भन्छ होइन, खै त सम्मानित अदालत? उसलाई पल्सा अहिले पढाएको कति महिना भइसक्यो, 2 महिना नाइसक्यो। उसको कैयौँ काम बिग्रिरहेछ, उसको घर परिवार तहस नहस भइरहेछ, थुन्न परेन तिनीहरूलाई।
जय सरको धेरै वकिलहरूले, वरिष्ठ वकिलहरूले पनि भन्नुभयो पल शाह छुट्छ छुट्छ भन्दा भन्दै यो त महिनै नाग्ने भयो त,
नेपाली कानुन दैवले नजानुन्, यस्तै हो, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
होइन भन्दा भन्दै पनि अब थुन्छ भने त अब के भन्नु त हामीले?
जय सर, अब हामी अलिक छोटो गरौँ, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अहिले मैले भनेको कुरो वैशाख 30 गते चुनाव छ पर्सि, सबले भोट हाल्न जानु होला। र पल्साको कुरा निकालिहाल्यो भने पल्सा चाँडै छुटोस्, यति हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।